आज एकछिन यो बत्ती गएर लोड सेडिङ भएको भने बन्द भयो भने त फेरि हुन थालेछ है। देशमा लोड सेडिङ मुक्त भनेर हामी कति खुसी भएको, अहिले सधैँ लोड सेडिङ हुन सुरु भएको छ। त्यही भएर हामीले जेनेरेटर पनि अब 6 बजीतिर लोड सेडिङ हुन्छ भने त्यो भाइ चाहिँ एकछिन बाहिर गएछ, एकछिन फेरि अब यहाँ जेनेरेटर खोज्दा हाम्रो अलिकति डिस्टर्ब भयो, त्यसलाई क्षमा प्रार्थी छ। म विशेष गरेर आजको हाम्रो का विशेष अतिथि आदरणीय हाम्रो मूर्तिदाता, हाम्रो समाजसेवी वरिष्ठ, उहाँ आज उहाँको पनि सम्मान रहेछ। उहाँको एउटा त्यो लालीगुराँस बहुद्देश्य सहकारीले ज्येष्ठ नागरिक सम्मानमा पुग्नु भएको भएर उहाँ ढिला हुनुभयो। हाम्रो आदरणीय जगत यो हाम्रो मूर्तिदाता हाम्रो मोतीलाल दाई, मोतीलाल सिंह उहाँको परिवार आउनुभएको छ। उहाँहरूलाई म हाम्रो आदरणीय भन्टे पन्ना साहबज्यूबाट सम्मान खाता लाएर सम्मान गरिदिन म हार्दिक अनुरोध गर्दछु। किनभने हामीले बिहार बनाइसकेपछि हामी मूर्तिको खोजीमा थियौँ। मूर्ति एउटा पायो भने बिहारमा स्थापना, उहाँले ठ्याक्क भेट भएपछि म एउटा मूर्ति दिन इच्छुक छु भनेर उहाँले इमिडिएट तत्काल साथ उहाँको परिवार पनि आउनुभएको छ। आदरणीय धन्यवाद आदरणीय भन्दैछु। म माइक्रोफोन फेरि हस्तान्तरण गर्छु।
नमो बुद्धाय। अब फेरि हाम्रो कथा अब फेरि जोडिन्छ। अघि हाम्रो कथा प्रवचन भनौँ धर्मदेशनामा कहाँनिर पुगेको त भन्दाखेरि अहिले हामीले जम्मा गरिरहेको जुन भौतिक सम्पत्ति छ, जुन सम्पत्तिलाई हामीले त्यागेर जाने हो, त्यो सम्पत्तिलाई हामीले जम्मा गरिरहेका छौँ। तर भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि जुन सम्पत्तिलाई छोडेर जानुपर्छ त्यो सम्पत्तिलाई लिएर जान पनि सकिन्छ। त्यसमा विधि अलिकति मात्रै फरक गरिदियो भने तपाईँले जुन त्यागेर जानुपर्ने सम्पत्ति छ त्यसलाई लिएर पनि जान सकिन्छ। त्यसको नाम भनेकै दान हो। जुन चिज तपाईँले दान गर्नुहुन्छ यो संसारको निम्ति, त्यो दान, त्यो उपकार, त्यो सहयोग, त्यो सेवा सबै तपाईँले लिएर जानु। अब भन्नुहोला, ल अब भन्तीले त अब दान गराउनको लागि पो यो कुरा गरिरहेको रहेछ। दान भन्ने बित्तिकै तपाईँको मनमा आयो अब पैसा हाल भन्ने त हो, केही सम्पत्ति हालेर जाऊ भनेको त होला नि भन्ने तपाईँहरूको मनमा भान परेको भए म प्रस्ताइदिन्छु के भनेको रहेछ भन्ने। भगवान बुद्धको बौद्ध साहित्यमा दान भनेको अर्थलाई दिनु हो। अब दिने भन्ने बित्तिकै तपाईँहरूको मनमा खालि पैसा मात्रै दिनेलाई मात्रै दान भनिन्छ जस्तो तपाईँलाई लाग्छ भने त्यो गलत हुन्छ। अब हेर्नुहोस् है, पैसा खर्च नगरिकन पनि दान गर्न सकिन्छ। कसरी गर्न सकिन्छ त भन्दाखेरि यदि तपाईँले खुसी श्रद्धाले यो बिहार निर्माण हुँदैछ, यसमा चाहिँ साढे दुई तल्लाको बनाउने योजना रहेछ, हुन पनि हो रहेछ, यस्तो बिहार बन्यो भने त भन्तेहरू पनि आवासीय रूपमा बस्नुहुन्छ अनि यस्तो चाहिँ धर्मको कुराहरू सुन्न पाउँदाखेरि हाम्रो जीवनको नै कायापलट हुन्छ। किन भन्दाखेरि भगवान बुद्धको शिक्षा भनेको प्राणी मात्रको हित सुखको लागि उहाँले देशना गर्नुभयो। यदि तपाईँले त्यो धर्म देशनाहरू सुन्नुभयो भने तपाईँको जीवन हित नै हुन्छ, सुख नै हुन्छ। त्यो चाहिँ ग्यारेन्टी हामी लिन्छौँ। ल पहिला सुनिदिनुहोस् न। यदि तपाईँले दानको अर्थ होइन यो बिहारको लागि पैसा दान गरेको भन्ने अर्थ बुझेर यदि श्रद्धा आएर तपाईँले दिन चाहनुहुन्छ भने त साधुकार नै छ। अघि भर्खरै हाम्रो वडा अध्यक्षले पनि त अब अलिकति दान गर्ने अर्को सालमा चाहिँ बजेट चाहिँ मिलाउने जुन चाहिँ उहाँहरूको योजना भइसकेको छ, साधुकार दिनुहोस् न। होइन अब म त गरिब मान्छे, अब म त पैसा पनि छैन, मसँग अहिले भौतिक सम्पत्ति पनि छैन, म दिनै सक्दिनँ, दानको कुरामा दानको कार्यक्रम रहेछ, मैले कसरी दिने भनेर मन सानो पार्नु पर्दैन। दान गर्ने तरिका म तपाईँलाई सिकाइदिन्छु। धनहरूले धन दिनुहोस्, त्यो पनि दानै हो। र अर्को कुरा के हो त भन्दाखेरि भगवान् बुद्धले शरीरबाट पनि दान गर्न सकिन्छ, मनबाट पनि दान गर्न सकिन्छ, वचनबाट पनि दान गर्न सकिन्छ। बुझ्नुभयो? अब शरीरबाट कसरी दान गर्ने? यो बिहारलाई सम्बन्धित राखेर भन्ने हो भने यो बिहार निर्माण भयो भने तपाईँले आफ्नो शरीर प्रयोग गरेर श्रमदान दिनुहोस्, त्यो पनि दान हो। यहाँ हामीले दानको कार्यक्रममा हामीले भौतिक सम्पत्ति मात्रै दान गर हो भनेर भनिरहेको छैन, भन्नेले पनि त्यस भन्दा पनि भन्नु, त्यसको लागि श्रमदान पनि चाहिएला। शरीरबाट दिने दान भनेको यो बिहारको सन्दर्भमा भन्ने हो भने हामीले श्रमदान। भगवान् बुद्धको सन्दर्भमा भन्ने हो भने उहाँले शरीरबाट दान गरेको मात्रै तपाईँलाई एउटा सानो उपमा दिन चाहन्छु। हामी सबैलाई अवगत भएकै कुरा हो नमो बुद्ध। नमो बुद्ध जानुभएछ नि? त्यो नमो बुद्ध भन्ने ठाउँमा भगवान् बुद्ध बोधिसत्वको रूपमा, उहाँ महासत्वको रूपमा नामबाट उहाँ जन्मिनु भयो। त्यो ठाउँमा उहाँले के गर्नुभएको त भन्दाखेरि आफ्नो शरीरको मासु काटेर बाघहरूलाई खुवाएको। त्यो त जगजायज कुरा हो नि, मैले भनिरहनु पर्नै पर्यो। त्यो कुरा मैले यहाँ भनिरहँदाखेरि टाइम मात्रै लिन्छ। उहाँले आफ्नो मासु काटेर एउटा हिंस्रक प्राणी बाघ, हामी बाघको नाम सुन्दा पनि हामी डराउँछौँ, भेटियो भने त अर्कै कुरा हो। तर त्यस्तो बाघलाई भगवान् बुद्धले पराया सम्झनु भएन, आफन्तै परिवार जस्तै सम्झेर उहाँले आफ्नो शरीरको मासु काटेर बाघहरूको मुखमा आफैले हालिदिएको, बाघहरूले खाएको होइन, त्यो शरीरबाट दान गरेको। पारमिता गुणधर्ममा उपपारमिता भनिन्छ त्यसलाई, दान उपपारमिता। अब हेर्नुहोस् है, भगवान् बुद्धको दान गर्ने तरिका र हाम्रो दान गर्ने तरिका धेरै फरक भए तापनि केही अंश भए पनि हामीले उहाँको चाहिँ लिन सकियो भने तपाईँको जिन्दगी धन्य भयो। उहाँले जस्तै गर्नुपर्छ, यो कथा सुनाएर मैले उहाँले जस्तो गर भन्न खोजेको होइन। उहाँले जस्तो गर्नु त पर्नै पर्यो, सबै गर्नुपर्ने त उहाँले गरिसक्नुभयो। अब मात्र तपाईँले उहाँले त्यस्तो त्याग तपस्या गरेर प्राप्त गर्नुभएको त्यो ज्ञानलाई मात्रै पालन गर्ने हो, अरू तपाईँले केही गर्नु पर्दैन। त्यति नै सुख पाउनुहुन्छ, त्यति नै हित हुन्छ तपाईँको। उहाँले अब म तपाईँलाई नमुना दिन्छु। उहाँले 4 असङ्ख्य 1 लाख कल्पसम्म पारमिता गुणधर्म सम्पादन गरिरहँदाखेरि उहाँले आफ्नो शरीरको त्यो मासु काटेर यो लोक हित सुखको लागि उहाँले त्यसरी काटेर मासु मात्रै दान गरेको जम्मा पार्ने हो भने यो महापृथ्वीको जति ढुङ्गा माटो छ त्योभन्दा बढी त उहाँले आफ्नो शरीरको त्यो मासु काटेर प्राणी हित सुखको लागि त्याग गरिसक्नु भएको छ।
त्यो नमो बुद्धमा एकपल्ट मात्र उहाँले गरेको होइन। त्यो के को लागि त भन्दाखेरि त्यो त्यागको कारणले उहाँले त्यस्तो ज्ञान पाओस् जसले बुद्ध भनिन्छ, जुन बुद्धत्वले सारा प्राणी जगतको हित सुख हुन्छ। मात्र मनुष्यको मात्र होइन, देवता र ब्रह्माको समेत हित सुख गर्ने ज्ञानलाई बुद्धत्व भनिन्छ। त्यसैले बुद्ध भन्नेको जुन चाहिँ व्यक्ति छ उहाँ मान्छे नै हुनुहुन्छ, मानव नै हुनुहुन्छ। यद्यपि उहाँले त्यो ज्ञान लिनुभयो जुन ज्ञानले देवता र ब्रह्माहरूको पनि हित सुख गर्छ। त्यस्तो ज्ञानको लागि उहाँले त्याग गर्नुभएको, आफ्नो लागि होइन, सत्व प्राणी हित सुखको लागि उहाँले त्याग गर्नुभएको। शिवी जातक पढ्नुहोस् कथा, जसमा आँखा निकालेर दान गरेको। त्यो जातकमा त एउटा आँखा मागेको शिवी राजाले दुईटै आँखा त्याग गर्यो। यही मौका हो मैले पारमिता गुण सम्पादन गर्ने, तिमीले एउटा माग्यो म दुईटै दिन्छु। उहाँले त्यसरी आफ्नो आँखा दान गरेर पारमिता गुण चाहिँ सम्पादन गरेर आएको त्यही शिवी राजा भएको बेलामा मात्र होइन। राति आकाशमा हेर्नुहोस् तपाईँले कति ताराहरू टल्किरहेको हुन्छ, देख्नुभयो होला। आकाशमा जति ताराहरू टल्किरहेको छ त्यो ताराहरू गर्न सक्नुहुन्छ? बरु त्यो ताराहरू गर्न सक्नु होला। भगवान बुद्धले आफ्नो आँखा निकालेर परहित उपकारको लागि त्याग गरेर आउनुभएको त्यो ताराहरूभन्दा पनि आँखा दान गरेको बढी छ। कति होला ल हेर्नुहोस् त। अब हामी कहिलेकाहीँ हाम्रो समाजसेवामा हामी लाग्दाखेरि के हुन्छ, रक्तदान जीवन दान। अहिले त यहाँ नारा भनेको छ पानी दान जीवन दान, ठुलो कुरा हो। तर कसैले के नारा राख्छ, रक्तदान जीवन दान, हुन पनि हो। त्यो रक्तदान गर्नु पनि कसैको जीवन बचाउनु हो, त्यो शरीरको दान गर्नु। भगवान बुद्धले त्यसरी आफ्नो शरीरको रगत परहित उपकारको लागि त्यसरी त्यागेर आएको त चार महासमुद्रमा जति पानी छ त्योभन्दा पनि 1000 गुणा बढी छ। कति दान गर्यो होला। तर हामी सम्झिरहेका हुन्छौँ कि भगवान बुद्ध लुम्बिनीमा जन्मिनु भयो अनि 29 वर्षकोमा महाभिनिष्क्रमण दरबार त्यागेर जानुभयो, 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभयो, 45 वर्षसम्म उहाँ धर्म प्रचार गरेर 80 वर्षमा उहाँ परिनिर्वाण हुनुभयो। यही जुनीको मात्रै हामी जीवन बुझ्छौँ, त्योभन्दा परको पारमिता गुण पुरा गर्नु हुँदाखेरि उहाँले त्यस्तो यो लोकको हित सुखको लागि कति गर्नुभयो भन्नु, त्यसको लेखाजोखा छैन। किन गर्नुभयो त भन्दाखेरि उहाँले आफ्नो लागि कहिले गर्नु भएन। त्यो सबै दुःख कष्ट त्याग तपस्या कसको लागि गरिएको त भन्दाखेरि यो संसारमा जन्मिरहेका सत्व प्राणी उप उहाँले महाकरुणाको दृष्टि राखेर यो जो मान्छे अन्धकारमा हिँडिरहेका छन् त्यस्तोलाई ज्योति दिनको लागि, जो मान्छे बाटो बिराइरहेका छन् त्यस्तो मान्छेलाई सही बाटो दिनको लागि, जो मान्छे आँखा भइकन पनि अन्धो भइरहेका छन् त्यस्तो मान्छेलाई धर्मको आँखा दिनको लागि, जो मान्छे दुःखको कष्टको पीडाको शोकको चिन्ताको आकुल व्याकुल आँसुको जीवन बिताइरहेको छ त्यस्तोबाट छुटकारा दिनको लागि उहाँले त्यो त्याग तपस्या गर्नुभयो। अब हामी यसो सम्झिनुहोस्, उहाँको त्याग तपस्याहरू कसको लागि? यदि तपाईँले चाहिँ आफ्नो छातीमा हात राखेर एकचोटि प्रश्न गर्ने हो भने भगवान बुद्धले त्यो सबै त्याग तपस्याहरू गर्नुभएको मेरै लागि हो भनेर तपाईँले भन्नुपर्छ। किनभने तपाईँको जीवनमा पनि दुःख छ, कष्ट छ, आकुल व्याकुल छ, आँसु झार्नुपर्छ। भगवान बुद्धको शिक्षा पढ्नुहोस्, त्यो सबैबाट तपाईँ चाहिँ के हुनुहुन्छ? छुटकारा पाउनुहुन्छ। तर यति भनिरहँदाखेरि भगवान बुद्ध के भन्नुहुन्छ? मैले भनेको कुराहरू सबै सही नै हो भनेर तपाईँले लेख्नु पर्दैन। एकपल्ट तपाईँले आफ्नो जीवनमा त्यो शिक्षालाई पालन गरेर हेर्नुहोस्। यदि तपाईँलाई ठिक लाग्यो भने लिनुहोस्, लागेन भने छोड्नुहोस् भन्नुहुन्छ। तर एकचोटि चाहिँ तपाईँले चाहिँ त्यो पालना गरेर हेर्नुपर्छ। आफूलाई ठिक लागेन भने छोड्न सक्नुहुन्छ तपाईँ। भगवान बुद्धले कसैलाई आफ्नो कर काखमा राखेर आफ्नो शिक्षा प्रचार गर्नु भएन। यसरी दानको विषयमा उहाँले जति दान गर्नुभएको त्यो सन्दर्भमा त हामीले सुन्दाखेरि पनि हामीलाई नसक्ने भएकोले उहाँले जस्तै बुद्धको अनुयायीहरूले उहाँले जस्तै दान गर्नुपर्छ भन्ने छैन। हामीले दान गर्न नपर्ने गरी उहाँले दान गरेर जानु भइसक्यो। जुन शिक्षा लिनको लागि त्यो शिक्षा अब हाम्रो हातमा उहाँले राखिदिनु भएको छ। बस तपाईँले त्यो शिक्षालाई पालन मात्र गरे पनि पुग्छ। त्यस्तै मासु काटेर आँखा निकालेर दान गर्नु पर्दैन। अब त्यसरी हामी गर पनि भन्दैन, सक्ने गर्ने, जति तपाईँले सक्नुहुन्छ त्यति मात्र। ऋण काटेर दान गर्नु पर्दैन, भएको चिजलाई अलिकति दान गर्ने हो। भगवान बुद्धले सिकाउनु भएको, यदि तपाईँ बिहान बेलुका खाना खाँदाखेरि 10 छाक खानुहुन्छ, 10 गाँस खानुहुन्छ भने 9 छाक खानुहोस्, 1 छाक दान गर्नुहोस्, तपाईँको पनि पेट भर्छ। एक छाक एक गाँस तपाईँले त्यागेर तपाईँको पेट खाली हुन्छ भन्ने हुँदैन। एक गाँस त्याग्नुहोस्, 9 गाँस चाहिँ खानुहोस्, त्यो एक गाँस चाहिँ लोकहितको लागि छुट्याउनुहोस् रे। त्यो 9 गाँस चाहिँ तपाईँले आफ्नो जीविकोपार्जन गर्नको लागि राख्नुहोस्, एक गाँस लोकहितको लागि पनि राख्नुहोस्। जुन बेला तपाईँलाई यो संसारमा कसैको साथ हुने छैन, छोराछोरीहरूको पनि साथ हुने छैन, त्यति बेला तपाईँले त्याग्नु भएको त्यो एक गाँसले तपाईँलाई सहयोग गर्छ, तपाईँलाई साथ दिन्छ। हो, त्यसैको नाम हो दान भनेको। यो त भौतिक दान होइन, हामीलाई त भौतिक दान पनि छैन मसँग त, कसरी दान गर्ने भन्ने हो भने तपाईँले शरीरले दान गर्न सक्नुहुन्छ। शरीर भनेको मतलब श्रमदान गर्नुहोस्। होइन, म त बुढो भइसक्यो, श्रमदान गर्ने क्षमता पनि मसँग छैन भन्छौ भने बोलीले दान गर्नुहोस्। कसैलाई धर्मको मन आकुल व्याकुल भइरहेको मान्छेलाई केही मिठो, केही धर्म सत्यको कुरा तपाईँले सुनाएर त्यसको मन शान्त हुन्छ भने त्यो वचन दान हो, कत्रो ठुलो दान। पैसाले गर्न सक्दैन, त्यो वचनले गर्न सक्ने दान। अहिले मैले के दान गरिरहेको, धर्म देशना गरिरहेको भन्ठान्नुभयो होला, मैले दान गरिरहेको हो तपाईँहरूलाई। त्यही भएर अघि मलाई यहाँ दान गर्न आउनेलाई भनेको, मैले कामै गरेको छैन, कसरी म दान दिन्छु? मैले धर्म देशना सुन्नुहोस् न, श्रद्धा आए दिनुहोस्, नआए नदिनुहोस्, केही फरक पर्दैन। होइन, म त वचनले पनि केही बोल्नै आउँदैन, म त बोल्नै आँट छैन मसँग, वचनले पनि म दान गर्न सक्दैन भने भयो, त्यो पनि छोड्नुहोस्, मनले दान गर्नुहोस्। कसरी दान गर्ने त मनले त भन्दाखेरि यो विहार निर्माण हुँदैछ, चाँडो निर्माण होस्, सकोस्, राम्रो होस्, फलोस् फुलोस्, जति पनि मान्छेहरू आइरहेको छ, म जस्तो हैन मन चाहेर पनि दिन नसक्ने नहोलान् कोही पनि, सक्नेले दिएर जाओस्, चाँडो यो निर्माण कार्य सकोस् भनेर तपाईँले मनले कामना गरिदिने, त्यो पनि ठुलो दान हो त्यस्तो लाग्छ, भाइब्रेसन हो त्यो। होइन म त मनले पनि गर्न सक्दैन भने मनै नभएको मान्छे होइन, म त मनले पनि भन्न सक्दैन भने त मनै नभएको मान्छे हुन्छ। मनै भएन भने, चित्तै भएन भने त्यो त लास हो नि। लाससँग कसैलाई आशा गर्नु बेकार हो, हो कि होइन? बरु प्राणीहरू मर्यो भने बरु त्यसको चाहिँ मूल्य हुन्छ, मान्छे मर्यो भने मूल्य हुँदैन। ल बेच्न लानुहोस् त तपाईँले, कसरी त किन्छ तपाईँको? बरु एउटा कुखुरा मर्यो भने त्यसलाई बेच्न लग्यो भने देलान्, यहाँ मरेको भए त ल 100 रुपियाँ दिन्छु भन्लान्। तपाईँको शरीर बेच्न लानुहोस् त मरेको चाहिँ कसले पनि किन्दैन। मनै नभएको पछि त्योसँग आशा गर्नु बेकार। तर आज यहाँ आएर मैले आफ्नो खल्तीबाट पैसा निकालेर दान गरेर जान सकिएन भनेर मन सानो नपार्नुहोस् भनेको कि मनले कामना गरेर जानुहोस्, यो बिहा चाँडै सम्पन्न हो। र यसो मैले हेर्दाखेरि सबैको अनुहार हेरिरहेका छौँ, कोही पनि त्यस्तो खल्तीमा हात घोसाउँदाखेरि पैसा नछुने मान्छे कोही पनि छैन जस्तो। कसैको थोरै होला, कसैको बढी होला। तर एउटा कुरा याद गर्नुहोस्, जुन चिज हामीले यो संसारलाई दिएर जान्छौँ त्यो चिज हामीले लिएर जाने हो। जुन चिज तपाईँले यहाँ जम्मा पार्नुहुन्छ, पोको पार्नुहुन्छ, त्यति नै सम्पत्ति तपाईँले त्यागेर जानुपर्छ। अन्तिममा अर्ब कमायो ल तपाईँ, आखिर तपाईँले अन्तिममा अर्ब नै त्यागेर जाने हो। कति गाह्रो हुन्छ। अहिले चाहिँ जन्मिँदाखेरि अहिले हाम्रो जीवनमा 100, 150, 1000, 2000 त्याग्न नसक्नेले अनि मर्दाखेरि करोड त्याग्नु पर्यो भने कस्तो गाह्रो हुन्छ। आम्मै, हो कि होइन? त्यही भएर भगवान बुद्धले सिकाएको त्याग्ने अभ्यास गर्नुहोस्, मर्ने बेला सजिलो हुन्छ। किन भन्दाखेरि जाने बेलामा हामीले करोडौँ अरबौँ सम्पत्ति त्यागेर जानुपर्छ। अहिले नै अलिअलि हामीले अभ्यास गर्न थाल्यो भने कमसेकम त्यति बेला चाहिँ सजिलो हुन्छ। ए म त त्यागिरहेको मान्छे, त्यागियो भयो, नत्र त जाने बेलामा ओहो। अहिले त अलिकति त्याग्ने अभ्यास नभएको मान्छे त्यत्रो एकैचोटि त्याग्नु पर्दाखेरि अनि के हुन्छ थाहै छ नि, तपाईँहरूले देख्नुभएकै होला। यो भयो दानको कुरा। धेरै समय नल्याउँ यसको विषयमा, फेरि दानकै मात्र कुरा गर्यो भन्दा तपाईँलाई मैले धर्म पनि दिनुपर्छ। यो त सन्दर्भ हो। अझै पनि म भन्छु, तपाईँले सक्नुहुन्छ धनै लिएर जानुहोस्, सक्नुहुन्न भने शरीरबाट दान गर्नुहोस्, त्यो पनि सक्नुहुन्न भने वचनबाट दान गर्नुहोस्, वचनबाट पनि सक्नु भएन भने मनबाट गर्नुहोस्। त्यति चाहिँ मैले तपाईँहरूलाई अनुरोध गरेँ। यो मेरो कर्तव्य हो जस्तो पनि लाग्छ, किनभने पहिलो दिनमा धर्मदेशना राखेको छ। तपाईँहरूले त्यसरी बुझिदिनु भयो भने धर्मकै हित हुन्छ। जसले धर्मलाई रक्षा गर्छ उसलाई धर्मले रक्षा गर्छ। बिहार निर्माण गर्नु भनेको धर्मलाई रक्षा गर्नु हो। धर्मलाई रक्षा गर्ने मान्छेलाई तपाईँको जीवनमा आपद विपद, जीवन भनेको सधैँ सुख हुन्छ भन्ने छैन, दुःख पनि आउँछ। त्यति बेला तपाईँलाई सहयोग गर्ने धर्मले हो। हेर्नुहोस् है, तपाईँको चाहिँ मैले अघि नै भनिसकेँ, जति दिएर जाने त्यति लिएर जाने हो, जति लिइराख्यो त्यति त्यागेर जाने हो। त्यही भएर भगवान बुद्धले पारमिता गुण धर्म अभिवृद्धि गर्दाखेरि दान पारमिताबाट उहाँले सुरु गर्नुभएको हो। जो मान्छेमा त्याग चित्त वृद्धि भयो, मान्नुस्, अब उसको जीवनमा धर्मले प्रवेश गर्यो। त्याग जतिको ठुलो धर्म संसारमा अरू केही हुनै सक्दैन। आज संसारमा त्याग नभएकै कारणले यो सबै यो जति पनि यो हामीले कानले सुन्न नसक्ने कुराहरू भइरहेको त्याग चित्त नभएर हो। जब तपाईँको त्याग चित्त हुन्छ, पराया पनि आफन्त हुन्छ। त्याग चित्त भएन भने आफन्त पनि पराया भएर जान्छ। यति कुरा तपाईँहरूले त्यागको विषयमा। अब आज मैले सुनाउन आएको टाइम त अलिकति बाँकी छ, अघि त्यो बत्ती नगए पनि म यतिसम्म त बोलिरहेकै हुन्छु। भगवान बुद्धले हामीलाई सद्धर्म देशना गर्नुभएको, धर्म मात्रै होइन। धर्म मात्रै भनियो भने भगवान बुद्धको शिक्षालाई अलिकति नपुग्छ के, पुग्दैन कि। त्यही भएर उहाँको देशनालाई के भन्नुपर्छ? सद्धर्म भनेर भन्नुपर्छ। सद्धर्ममा तीनटा धर्महरू समावेश भएको हुन्छ। राम्रोसँग सुन्नुहोस् है। यहाँ हाम्रो मैले हेरिरहेको छु उपासक उपासिकाहरूलाई त मैले कति सुनाइसकेँ, अहिले नयाँहरूलाई मैले अलिकति जोड दिइदिएको। सद्धर्म भनेर त्यसमा तीनवटा धर्महरू चाहिँ जम्मा भएर बसेको के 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 धर्म त भन्दाखेरि कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म। के के धर्म? बोल्नुहोस् बोल्नुहोस्, अब प्रश्न उत्तरको कार्यक्रम सुरु हुँदैछ। के के धर्म? कर्तव्य धर्म, सेवा धर्म र कुशल धर्म। यो तीनटा धर्म समावेश भयो भने मात्रै सद्धर्म बन्छ। हो, तपाईँ बुद्धको शिक्षा अनुसरण गर्ने भनेर तपाईँले भन्नुहुन्छ भने यो तिनटै धर्म तपाईँको जीवनमा तपाईँले पालना गरिरहेको हुनुपर्छ। नत्र बिहार मात्र गएर तपाईँ बुद्धिस्ट भन्नुभयो भने त्यो झुटो हुन्छ। चिबरै लगाए पनि यस्तो चाहिँ ए यो चाहिँ यो तपाईँहरूले चाहिँ भनेको त केस सेस काटेर यस्तो चिबर लगाए तापनि यदि त्यो तिनवटा धर्ममा तपाईँ पर्नु भएन भने त्यो बुद्धिस्टै होइन। अनि तपाईँहरूलाई मात्रै भन्यो भन्लान् भनेर आफूलाई पनि भनिदिएको, हामी पनि पर्छ यदि गरेन भने। अब के के धर्म पर्छ हेर्नुहोस् है त। कर्तव्य धर्म तपाईँले पालना गर्नै पर्छ यदि तपाईँ बुद्ध शिक्षाको अनुसार तपाईँ जीविका गर्ने हो भने। कर्तव्य धर्म भनेको के हो त भन्दाखेरि म सर्टकटमा जान्छु। म अर्को एउटा तिनवटा धर्म पनि तपाईँहरूलाई, तिनवटा विषय पनि तपाईँहरूलाई सुनाउनु आएको। यो कर्तव्य धर्म भनेको के हो त भन्दाखेरि तपाईँ आफ्नो घरमा को तपाईँ आमा होला, हजुरआमा होला, श्रीमती होला, छोरी होला, तपाईँको आफ्नो ठाउँ छ कि छैन घरमा? छ नि। भगवान बुद्धले के भन्नुहुन्छ त भन्दाखेरि तपाईँको घरमा तपाईँको जुन स्थान छ त्यो स्थानमा बसेर तपाईँले गर्नुपर्ने, पालना गर्नुपर्ने कर्तव्य दायित्वलाई पुरा गर्नुभयो भने तपाईँ कर्तव्य धर्ममा पर्नुभयो। यदि बाउले बाउको स्थानमा बसेर कर्तव्य पालना गरेन भने त्यो बाउ नै होइन। यदि छोराले छोराको स्थानमा बसेर छोराको कर्तव्य पालन गरेन भने त्यो छोरै होइन। हेर्नुहोस् है, छोरी पनि त्यस्तै हो, बुहारी पनि त्यस्तै हो, के भन्छ सासू पनि त्यस्तै हो। भगवान बुद्धले के भन्नुहुन्छ, जहाँ जहाँ तपाईँहरू जानुहुन्छ त्यहाँ त्यहाँ तपाईँको स्थान हुन्छ। त्यो त्यो स्थानमा बसेर तपाईँले न्यायपूर्वक तपाईँको कर्तव्य दायित्व पुरा गर्नुभयो भने तपाईँ कर्तव्य धर्म पालन गर्ने मान्छे। यदि गर्नु भएन भने तपाईँ कर्तव्य धर्म पालन नगर्ने मान्छे भइसकेपछि भगवान बुद्धको शिक्षा अनुसार जीविका नगर्ने भइसकेपछि तपाईँ सद्धर्ममा पर्नु भएन। चाहे त्यो बिहारमा जाओस् त्यहाँ चाहिँ नजाओस्। घरमा मात्र होइन, अहिले तपाईँ समाजमा आउनुभयो भने तपाईँको समाजमा पनि छुट्टै स्थान हुन्छ। जस्तै अहिले हाम्रो बाबुराजा दाइ अहिले यो कार्यक्रमको संयोजक भनौँ न, उहाँ घरमा त उहाँले त्यो गर्नुपर्छ नै, बाहिर आउने बित्तिकै उहाँ समाजसेवी भयो। समाजसेवीमा बसेपछि उहाँको पद हुन्छ अध्यक्ष भनेछ नि, कोही सचिव होला, कोही कसै हो, त्यो पदमा बसेर उहाँले जुन जिम्मेवारी वहन गर्छु भनेर चाहिँ उहाँले बाचा गर्नुभएको छ, त्यो अनुसार दायित्व कर्तव्य निभाउनु भयो भने उहाँ कर्तव्य धर्मपरायण पालना गर्ने भयो, पालना गरेन भने त भयो हो। त्यसलाई के भनिन्छ? कर्तव्य धर्म भनिन्छ। कति मजा छ है। भगवान बुद्धले धर्म गर भनेर त्यो धुप बालेर, त्यो अक्षता छर्काएर, त्यो टिका लगाएर गर भन्दैन, यसरी पालन गरेर हो धर्म हुने भनेको। बुबा आमाहरू बुढा बुढी भयो भने छोराछोरीको काम कर्तव्य के? बुवा आमालाई पालन पोषण गर्ने कर्तव्य। यदि त्यो छोराले गरेन भने कर्तव्य धर्म पाएन। जतिसुकै बाहिर गएर चाहिँ त्यो धर्मको डम्फु बजाएर हिँडे पनि घरको कर्तव्य पुरा भएन भने त्यो धर्मात्मा भयो। तपाईँहरूले भन्नुहोस् न, तपाईँहरूले हामीले भनेर नै पर्दैन त्यो हो। त्यस्तोलाई के भन्छ? कर्तव्य धर्म। तपाईँ त्यसमा पढ्नुहुनेछ। र अर्को कुरा सेवा धर्म। सेवा धर्म भनेको के हो त भन्दाखेरि यो जीवन भनेको आफ्नो लागि मात्रै जिउने जीवन होइन रे। जो मान्छेले यो जीवन पाएर आफ्नो लागि मात्रै बाँच्छ त्यो मान्छे पशुपन्छीभन्दा माथि उठेको हुँदैन। किन भन्दाखेरि आफ्नो लागि त पशुपन्छीहरूले पनि बाँचिरहेको हुन्छ, खाने पिउने लाउने रसरङ्ग गर्ने त उनीहरूले पनि गरिरहेको हुन्छ। हामी पनि खाने लाउने पिउने रसरङ्ग मात्रै गर्ने हो भने त मान्छे भएर पशुहरूको जस्तो, पशुपन्छीहरूको जस्तो लेभलमा हामीले जीविका गरियो भने त के मान्छे भएर चाहिँ जीवन जिउनुको सार भयो र अर्थ भयो र? त्यसैले भगवान बुद्ध के भन्नुहुन्छ, हामीलाई पशुपन्छीहरूभन्दा पनि बढी हामीसँग चाहिँ बुद्धि छ, विवेक छ, चिन्तन छ, सोच छ। त्यस्तोलाई जगाएर आफ्नो लागि मात्रै होइन, यो जीवन भनेको साँच्चैकै भन्ने हो भने अरूको हित उपकारको लागि हामीले जिउनुपर्छ। अनि मात्र तपाईँ जो मान्छे अरूको हित सुखको लागि जिउँछ, बाँच्छ, त्यो मान्छे मरेर गए पनि बाँचिरहन्छ। जो मान्छे आफ्नो लागि मात्रै जिउँछ त्यो मान्छे बाँचिरहे तापनि मरिरहेको हुन्छ। ल भन्नुहोस् अब तपाईँ बाँचेर मर्ने हो कि मरेर जिउने हो? ल भन्नुहोस् त, के छ सोच, के छ विचार? मरेर यो संसारमा बाँचिरहने हो कि बाँचिरहे तापनि मरिरहने हो? त्यो तपाईँहरूकै हातमा हो, मैले छोडिदिएँ। हो, त्यसरी आफ्नो जीवनलाई परहित उपकारको लागि यो जीवनलाई समर्पित गर्ने जुन भाव छ त्यसलाई सेवा धर्म भनिन्छ। र अहिले हाम्रो बाबुराज दाईहरू क्लबहरू, जाँगाथली क्लबहरू, बिहारहरू आफ्नो लागि मलाई लाग्छ आफ्नो लागि गरिरहेको होइन। आफ्नो लागि गर्ने हो भने त अहिले पैसा गरिरहेको हुन्छ कहीँ गएर, तर यो समाजको लागि गरिरहेको छ, मानव कल्याणको लागि गरिरहेको छ। भनेपछि उहाँले भगवान बुद्धको शिक्षा अनुसार आफ्नो जीवनलाई सेवा धर्ममा लगाउनु पर्छ भन्ने जुन भगवान बुद्धको वचन छ, त्यो वचनलाई उहाँले शिरोपर गरेर आफ्नो जीवनलाई चाहिँ समाज हित सुखको लागि उहाँले त्याग गर्नुभएको छ। यसलाई सेवा धर्म भनिन्छ। र अर्को छोटकरीमा भन्नेछु, र अर्को भनेको कुशल धर्म। कुशल धर्म भनेको के हो त भन्दाखेरि दान गर्ने, शील पालन गर्ने, ध्यान गर्ने। तपाईले जसरी त्याग गर्नुभएको छ त्यसरी नै आफ्नो चरित्र निर्माण गर्नुपर्छ। नैतिकवान भएर तपाईँ उडाउनुपर्छ। जसले जसले तपाईँलाई देख्छ नि, अनि त्यो मान्छे अरूले देख्दाखेरि अरूले यस्तो भनोस् कि ल तिमी पनि।
श्रद्धेय मान्ने मान्छे बन्ने हो भने ऊ त्यो दाइ जस्तो हुनुपर्छ, ऊ त्यो दिदी जस्तो हुनुपर्छ भनेर नमुना भएर बसिदिनुपर्छ तपाईँ। त्यसलाई शीलवान, चरित्रवान, नैतिकवान भन्छ। दान सँगै सँगै तपाईँ शीलवान पनि हुनुपर्छ। र शीलवान सँगसँगै अब तपाईँ के बन्नुपर्छ त भन्दाखेरि हाम्रो मनभित्र बसेर हामीलाई नै शत्रुले जस्तै हामीलाई पराजित गरिरहने तीनजना शत्रु छ। त्यो शत्रुको नाम के हो त? लोभ, द्वेष, मोह। शत्रु बाहिर होइन, भित्र नै भन्नुहुन्छ क्या भगवान बुद्धले। लोभ, द्वेष, मोह भन्ने यस्तो तीनजना शत्रु, दाजुभाइ तीनजना छ। त्यो शत्रु तीनजना जसले हाम्रो मन, हृदय, मुटुमा बसेर हामीलाई नै के गरिरहेको हुन्छ? छिया छिया पारिरहेको हुन्छ कि त्यसले करौतीले काटेको जस्तो। लोभ बढ्यो भने तपाईँलाई करौतीले काटेको जस्तो हुँदैन। द्वेष बढ्यो भने के हुनुहुन्छ? हामी द्वेष बढ्यो भने अर्कालाई हानि पुर्याउन जान्छ नि। भगवान बुद्ध के भन्नुहुन्छ त भन्दाखेरि द्वेष भनेको त आगोको दल्लो जस्तो हो, जसलाई तिमी रिस उठ्छ त्यसलाई त्यो आगोको दल्लो समाएर हान्न खोजेको जस्तो हो रिस उठेको भनेको। अरूलाई हान्नुभन्दा अगाडि पहिला आगोको डल्लो कसले समाउनु पर्यो? कसले समाउनु पर्यो? आफूले समाउनु पर्यो नि। द्वेष भनेको पनि त्यस्तो नै हो, अरूलाई हान्नको लागि आफूले आगोको डल्लो लिएको जस्तै। त्यस्तो द्वेषले हामीलाई के फाइदा गर्छ? गर्दैन। मोह भनेको पनि त्यस्तै, राग, लोभ, द्वेष, क्रोध, मोह भनेको त अविद्या भयो। हो, त्यो तीनजना शत्रुहरूले हाम्रो हृदयमा बसेर हामीलाई नै छ्या छ्या पार्ने हो। त्यस्तो लोभ, द्वेष, मोहलाई हामीले हटाउने जुन अभ्यासलाई कुशल धर्म भनिन्छ। लोभलाई कसले हटाउने? दान गरेर हटाउने। द्वेषलाई कसरी हटाउने? शील पालन गरेर हटाउने। मोहलाई कसरी हटाउने? ध्यान बसेर हटाउने। र भगवान बुद्धको शिक्षामा अन्तिममा हामीलाई चाहिने भनेको ध्यानै हो। जसले ध्यान बस्छ नि, यो आँखा भनेको अरूलाई हेर्नको लागि खोल्ने, आफूलाई हेर्नको लागि आँखा चिम्लिने। कति हेऱ्यो हेऱ्यो अरूलाई, कमसेकम आज एकचोटि आफूलाई पनि हेरौँ न आँखा चिम्लेर। अरूलाई मात्रै हेर्ने बानीले गर्यो, हामीलाई के गर्यो त? ए यो फलाना, यो राम दाई, यो श्याम दाई यस्तो छ, यस्तो गरेको भए यस्तो हुन्थ्यो, उस्तो हुन्थ्यो, उसले त्यो नगर्नुपर्ने, यो नगर्नुपर्ने, त्यस्तो भएर यो बिग्रियो भनेर अर्कालाई कति अर्ती उपदेश दिन सकिन्छ, अर्काको कुराले यो गर्यो त्यो गर्यो भन्न सकिन्छ, तर आफूले गर्नुपर्ने के हो भनेर के पनि थाहा छैन। हामी त्यस्तो भइरहेको होइन हो। त्यही भएर हामीले एकपल्ट आँखा चिम्लेर आफूले आफूलाई हेर्ने जुन अभ्यास छ, आफूले आफूलाई चिन्ने जुन अभ्यास छ, त्यसलाई के भनिन्छ? ध्यान भावना भनिन्छ। हो, त्यसरी लोभ, द्वेष, मोहलाई हटाउने जुन दान, शील, भावनाको अभ्यास छ, त्यसलाई के भनिन्छ? कुशल धर्म भनेर भनिन्छ। ल साधुकार तीनचोटि भनिदिनुहोस् त। ल सद्धर्म भनेको के के हो अरे? ल कसैलाई नआएको। सद्धर्म भनेको के के हो भनेर मैले सोधेको। आधा घन्टा भइसक्यो म बोलेको, सद्धर्म भनेको के हो भनेर सोद्धाखेरि कसैलाई नआएको। कर्तव्य धर्म अहिले भन्ने बित्तिकै तपाईँलाई याद आइहाल्यो, सेवा धर्म भन्ने बित्तिकै याद आइहाल्यो, अनि कुशल धर्म। यो तिनवटा धर्म भगवान बुद्धको शिक्षामा पर्छ। हामी सबैले यो पालना गर्यो भने चाहे त्यो घरमै बसोस्, उसले बुद्धको शिक्षा अनुसरण गरिरहेको हुन्छ। जसले पालना गर्दैन नि त्यो बिहारमा आए पनि त्यो बुद्ध अनुसार त्यो होइन। चाहे तपाईँहरू होस् चाहे हामीहरू होस्, त्यस्तै पालना गर्नेहरू कर्म अनुसार फल पाउने हो। र अर्को तिनवटा कुरा तपाईहरुलाई म सिकाएर मात्रै यो कथा टुङ्ग्याउँछु। अब अरू बेला कहिले सुनाउने। तिनवटा कुराहरू तपाईले जीवनमा विचार गर्नुपर्छ। एउटा सक्काय दिट्ठी त्याग्नुपर्छ, अर्को विचिकित्सा र अर्को शीलव्रत परामर्श। यो शब्द पाली भाषा हो, तपाईहरुलाई गाह्रो त हुन्छ। एउटा सक्काय दिट्ठी, अर्को विचिकित्सा, अर्को शीलव्रत परामर्श। यो तिनटामा सक्काय दिट्ठी भनेको के हो त भन्दाखेरि म मेरो भन्ने भाव, यो तपाईले त्याग्नु। यो तिनटा कुरा म तपाईलाई त्यागोस् भनेर मैले तपाईलाई सिकाएको। सक्काय दिट्ठी भनेको के हो? म मेरो भन्ने भाव, त्यसलाई सक्काय दिट्ठी भन्छ। अब हाम्रो बानी के छ? म मेरो, थाहा छ नि तपाईलाई। वास्तवमा संसारमा म र मेरो भन्ने नै छैन, तैपनि तपाई चाहिँ मर्ने बेलासम्म पनि के भनिरहेको हुन्छ? म मेरो, म मेरो, म मेरो, म मेरो। संसारमा म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। ल एउटा चिज चाहिँ मलाई तपाईहरूले देखाउनुहोस्, यो म हो भनेर चाहिँ त देखाउनुहोस्, यो मेरो हो भनेर देखाउनुहोस् त। तपाईले धारणा गरिरहेको त्यो शरीर पनि तपाईँको होइन, अरू त के छाड्नुहोस् न त। यो मेरो घर, यो मेरो खेत, यो मेरो छोरा, छाड्नुहोस् त्यो कुरा। न म भन्ने छ यो संसारमा, न मेरो भन्ने छ। तर हामी भनिरहेको छौँ म मेरो, म हो। यसलाई सक्काय दिट्ठी भन्छ। अज्ञानता, अविद्या, ज्ञानको अभावले गर्दाखेरि म भन्ने जाग्छ, ज्ञानको अभावले मेरो भन्ने जाग्छ। जहाँ म र मेरो हुन्छ त्यहाँ के हुन्छ? मान, अभिमान, घमण्ड, ईर्ष्या सब उम्लेर आउँछ। अज्ञानीलाई पनि सम्झाउन सकिन्छ, ज्ञानीलाई पनि सम्झाउन सकिन्छ, तर अभिमानीलाई कहिले पनि सम्झाउन सकिँदैन। बुझ्नुभएछ भनेको? अभिमानी भनेको त्यस्तो कुरा हो जसले केही पनि देख्दैन। बरु अज्ञानी आयो भने बरु त्यसलाई ज्ञान गिन दिएर उसलाई चाहिँ सम्झाउन सकिन्छ। अब ज्ञानी आयो भने त ऊ आफै सम्झिन्छ, सकियो। अब अभिमानी मान्छे अगाडि आयो भने सक्दैन, त्यसलाई सम्झाउन सक्दैन। किनभने अभिमान भनेको अन्धो हो। अन्धो मान्छेलाई तपाईँले यो रातो यो पहेँलो भनेर देखाउँदैमा उसले न देख्छ न उसले मान्छ। त्यसलाई के भन्छ? सक्काय दिट्ठी। तपाईहरू भगवान बुद्धको शिक्षालाई साँच्चैकै पालना गर्ने हो भने आजदेखि त्यो सक्काय दिट्ठी, म मेरो भन्ने भाव छाड्नुहोस्। छाड्ने हो? हो। टाइम नभएर मैले व्याख्यान नगरेको। अब सक्काय दिट्ठीलाई कसरी त्याग्ने? अब त्याग्नु त मन छ, मेरो र म मेरो भन्ने त छर्नु त्यो मन थियो, कसरी गर्ने गर्ने हामीलाई थाहै भएन। म तपाईँहरूलाई सूत्र दिन्छु है त। म र मेरो सक्काय दिट्ठी त्याग्नको लागि सबभन्दा पहिला के चाहिँ मनमा धारणा गर्नुपर्छ भन्दाखेरि एक दिन म मर्नुपर्छ। यो त सत्य हो नि। तपाईँको हजुरबा मरिसक्यो, हजुरआमा मरिसक्यो, को को मरिसक्यो, ए मर्नु त पर्छ भन्ने थाहा छ नि। हो, त्यो कुरालाई मनमा धारणा गर्नुहोस्, म पनि एक दिन यो संसार त्यागेर जानुपर्छ। चाहे म बलवान होस्, चाहे म धनी होस्, चाहे म रूपवान होस्, चाहे मेरो सन्तान यहाँ दर्जनौँ होस्, खेत रोपनीका रोपनी, बिघाका बिघा होस्, घरै कति होस् कति होस्, तर तपाईँ एक दिन के हुनुपर्छ? मर्नुपर्छ। यो मनमा लियो भने तपाईँको सक्काय दिट्ठी, म र मेरो भन्ने भाव बिस्तारै घटेर जान्छ। अर्को पनि भन्छु, मरेर जानुपर्छ। म मरेर गइसकेपछि म जसरी यो संसारमा म खाली हात आएको थिएँ, जतिसुकै धन भए पनि म आखिर जाने हो, जाने त के हो?
खाली हात हो भनेर मन मान्यो। यो त सत्य हो नि, होइन? मैले झुटो बोलेर यो सत्य हो कि होइन? कसैले हातमा एउटा चामल पनि लिएर गएन, अर्को त के कुरा? चामल भनेको त छुट्टै कुरा, तपाईँले आफूले चाहिँ धारण गरेको शरीर पनि लिएर जान सकेन कसैले पनि। भनेपछि यो सम्झिनुहोस्, म मरेर गएपछि जसरी संसारमा आएको खाली हात त्यसरी नै खाली हात जाने भनेर तपाईँले विचार गर्नुहोस्। म र मेरो भन्ने भाव घट्दै आउँछ है। अब अर्को पनि सुन्नुहोस्, म संसारमा त मरेर जाने बेलामा, परलोक जाने बेलामा खाली हात जाने हो, अझ खाली हात मात्रै हो जाने होइन, म त एक्लै पनि जाने हो रहेछ म, हो कि होइन? तपाईँको चाहिँ छोराहरू दर्जन होस्, छोरीहरू दर्जन होस्, अन्तिम समयमा कुनै पनि छोराले कुनै पनि छोरीले बुबा आमा तपाईँको सट्टामा हामी जान्छौँ, चिन्ता लिनु पर्दैन भनेर कुन चाहिँ छोरा आउँछ, कुन चाहिँ छोरी आउँछ? ल फुर्ती लगाएर भन्यो भने बुबा आमा तपाईँको सट्टामा हामी जान्छौँ भने तापनि जान मिल्छ? हाँ? मिल्दैन। जतिसुकै ज्ञाति होस्, बन्धु होस्, छोरा होस्, छोरी होस्, साथी होस्, इष्टमित्र होस्, आखिर।